यो चाहिँ 2024 को 3 को ए मा सोधेको क्वेसन छ। Calculate the current flowing through 5 ohm resistor using Norton's theorem भनेर। Where is 5 ohm resistance? यो 4 हो, 8 हो, 4 हो, 10 हो, 5 हो भनेपछि यो रेजिस्टेन्सलाई हामीले के मान्नु पर्यो? लोड मान्नु पर्यो कि।
लोड।
लोड मानिसकेपछि योभन्दा माथिको टर्मिनललाई सपोज ए मानौँ, यसको टर्मिनललाई के मानौँ त? बी मानौँ। अब थेभनिन हुन्थ्यो भने यहाँनिर हामीले ओपन सर्किट भोल्टेज निकाल्थ्यौँ, भिटिएच निकाल्नु पर्ने हुन्थ्यो। बट नोर्टनमा छ, नोर्टनले के भन्छ? करेन्ट भन्नुपर्छ। भनेपछि यसलाई ओपन सर्किट होइन कि हामीले सर्ट सर्किट गर्छौँ, अनि त्यहाँनिरको करेन्ट I short circuit निकाल्छौँ, त्यसैलाई नै हामीले के भन्छौँ त? I Norton भन्छौँ। त्यो निकाल्नु पर्ने हो नि त कुरो नि। क्लियर कुरो बुझ्नुहुन्छ?
सर।
भनेपछि नेक्स्ट यसपछिको इक्विभ्यालेन्ट सर्किट के हुने भयो? Here is our 20 volt, यहाँनिर हामीसँग 4 ओम छ, यो प्यारलमा हामीसँग 4 ओम, then यता फेरि माथि 8 ओम, यहाँसम्म 10 ओमसम्म हाम्रो केही पनि समस्या छैन, जस्ताको त्यस्तै कपी गऱ्यौँ। अब यो पार्ट र यो पार्ट मात्र हामीले एक्सटेन्ड गर्ने भयो। This is A, this is B. If Thevenin हुन्थ्यो भने यहाँसम्म गर्ने र ओपन गर्ने, यसलाई ओपन गरेर छोडिदिने, बट हामी नोर्टनमा छौँ, त्यही भएर यसलाई के गर्नु पर्यो त? सर्ट सर्किट गर्नु पर्यो। सर्ट सर्किट गर्यो भने त्यहाँनिर गए फ्लो भइरहेको करेन्ट आइएन, नोर्टन्स करेन्ट हामीले निकाल्नु पर्ने हुन्छ। बुझ्नुहुन्छ? अब यहाँ
नोर्टन्समा चाहिँ सर्ट सर्किट गरिदिने।
यस, सर्ट सर्किट गर्नु पर्यो एन्ड सर्ट सर्किट गरिसकेपछि त्यसमा आइएन करेन्ट त्यहीँनिरको निकाल्नु पर्यो।
थेभेनिनमा ओपन।
ल, यति बन्यो फिगर।
ओके, थेभेनिनमा चाहिँ ओपन होइन सर?
ओपन, थेभनिनमा ओपन, नोर्टनमा सर्ट सर्किट। किनभने थेभनिनमा भोल्टेज मेजर गर्छौँ, नोर्टन्समा हामीले करेन्ट मेजर गर्छौँ। भोल्ट मिटर भनेको है, कुनै पनि सर्किटमा भोल्ट मिटर कसरी कनेक्ट गर्छौँ त भन्दाखेरि यतातिर भोल्ट मिटरको पोजिटिभ टर्मिनल, यतातिर नेगेटिभ टर्मिनल प्यारलमा राखेर मेजर गर्छौँ। केमा राख्छौँ? प्यारलमा। किनभने प्यारलल सर्किटमा के हुन्छ? भोल्टेज सेम हुन्छ। प्यारलल सर्किटमा के हुने त? Voltage same. Current चाहिँ हामीले एमिटरलाई सिरिजमा राखेर गर्छौँ, सिरिजमा राखेर गर्छौँ। किन भन्दाखेरि करेन्ट भनेको के त? सिरिजमा सेम हुन्छ नि त। हो, ओके। यति भइसकेपछि अब यो फिगरलाई एनालाइज गरौँ। यो हाम्रो जुन सर्किट छ यसलाई एनालाइज गरौँ। यहाँनिर गयो करेन्ट फ्लो हुँदैछ, रेजिस्टेन्स छ, यसमा के त रेजिस्टेन्स मात्रै पाथ छ। त्यसपछि यहाँनिर करेन्ट आएर यता र यता डिभाइड भयो। आफ्टर that current यता र यता डिभाइड हुन्छ कि कुनै एउटा पाथमा मात्र जान्छ होला त? Let's see. यो पाथमा के छ? रेजिस्टेन्स छ। यो पाथमा रेजिस्टेन्स छ? छैन। भनेपछि this is के त? Short circuit. Short circuit भन्नु भनेको के हो त? यो नोड र यो नोड एकै ठाउँ एउटै वायरले कनेक्ट गरे जस्तो लाग्यो। अनि करेन्टले के गर्छ त? जतातिर अप्ठ्यारो छ त्यो बाटो फ्लो गर्दैन, सजिलो बाटो फ्लो हुने भयो। भनेपछि यहाँबाट 8 ओमसम्म आइपुगेको करेन्ट यता ब्रेक हुने भएन कि, इभन त यहाँ नोड देखिए पनि ब्रेक हुने भएन कि सर्लक्क यो आइएन हुँदै निस्किने भयो, यता हुने भयो, यसरी फ्लो हुने भयो। बुझ्नुहुन्छ कुरो?
ए, यो 10 ओममा चाहिँ किन फ्लो भएन भन्नुभएको?
यो लास्ट क्लासमा पनि आएको थियो। हामीसँग कुनै रेजिस्टेन्स छ, त्यसको प्यारलमा हामीले सर्ट सर्किट गरियो भन्नु भनेको यो नोड र यो नोडलाई एउटै वायरले कनेक्ट गर्नु भनेको एकै ठाउँ कनेक्ट गरे जस्तो भयो भने यो रेजिस्टेन्समा करेन्ट फ्लो हुँदैन।
ए, सर्ट सर्किटसँग प्यारलल रेसिस्टेन्स आयो भने त्यसलाई
रेजिस्टेन्समा करेन्ट फ्लो हुँदैन।
करेन्ट फ्लो हुँदैन। अब बुझेँ।
All current flows from short circuit path. यतातिरबाट current flow हुने भयो। That is हामीसँग कति छ त? आइएन करेन्ट फ्लो हुने भयो। यहाँसम्म बुझ्नुहुन्छ कुरो?
अब बुझेँ सर।
भनेपछि
प्यारलल भएकोले चाहिँ रेसिस्टेन्स नलिने।
यस, अब त्यसलाई हामीले नेक्स्ट इक्विभ्यालेन्ट सर्किट कस्तो बनाउन सकियो त? Here is our 20 volt, यो प्लस यो minus. Here is our resistance 4 ohm, here is another resistance 4 ohm, here is one resistance 8 ohm. अब यो पार्टमा चाहिँ नि करेन्ट फ्लो हुने भएन, बाहिरबाट आउने भयो, सर्ट सर्किट पार्ट हुँदै आइएन करेन्ट फ्लो हुने भयो। अब आइएन निकाल्नलाई केही समस्या भयो त?
हजुर सर, बुझेँ।
अब तपाईँले लुप लगाएर निकाल्नुहोस्, यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालेर टोटल करेन्ट लगाएर करेन्ट डिभाइडर लगाउनुहोस्, जे निकाल्दा पनि भयो। ल, सपोज लुपै करेन्ट लगाइयो भने यो I1 यो I2 भयो। So KVL at loop 1, loop 1 मा केभिएल लगाउँदा कति हुन्छ? 20 माइनस
20 minus 4 8
4 4 ले कति हुन्छ? 8 I1 plus sharing यो 4 ओम छ, so plus 4 I2 equals to 0।
8 plus 4 I 2।
यो दुईटा टर्मलाई राइटमा लिएर जाउँ भनेपछि 8 I1 minus 4 I2 हुन्छ, इक्वल्स टु 20 भनेर भन्न मिल्छ। Taking 4 common, 2 I1 minus I2 equals to 5। This is equation our 1। यसमा केही समस्या
छैन।
छैन। त्यस्तै केभिएल एट लुप 2 लगाउनुहोस्। एन्ड यो फिगरमा के छ त हामीसँग? I2 भन्नु र आइएन भन्नु के हो त? सेम नै हो। I2 पनि के छ त? चोखो यो ब्रान्चमा मात्र घुम्ने करेन्ट हो भनेपछि आइएन पनि त्यही छ। I2 निस्क्यो भने हाम्रो आइएन निस्क्यो भन्न मिल्यो। ल, केभिएल एट लुप 2 हेर्दाखेरि के छ त? 4 8 कति छ भनेको 12, माइनस 12 I2 हुने भयो। सेयरिङ 4 ओम छ, सो प्लस 4 I1 हुने भयो, इक्वल्स टु कति छ त भोल्ट त्यहाँनिर? पोटेन्सियल डिफरेन्स 0 छ।
0।
Taking 4 common, I1 minus 3 I2 equals to कति त? 0। This is our equation 2। अब सल्भ गरौँ हामी। So on solving equations 1 and 2, हाम्रो I1 को भ्यालु कति आउँछ, I2 को भ्यालु कति आउँछ? अब क्यालकुलेटरमा फिड गरौँ।
3 and 1।
कति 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 आउँछ?
3 and 1।
यता 3 एम्पियर, यता 1 एम्पियर आयो। यही 1 एम्पियर नै हाम्रो लागि के हो त?
Answer
I2 को रिलेसन भयो, ठिक छ। ल, यो that is IN भन्नु नै I2 हो। देयरफोर आइएन को भ्यालु हामीले कति लेख्न पाइयो त? 1 एम्पियर लेख्न पाइयो। नर्टन्समा अब हामीले आइएन निकालिसक्यो। यो के थियो त? फर आइएन क्यालकुलेसन थियो।
I sir, यदि त्यो 4 ओमको ठाउँमा, एक मिनट सर, त्यो 4 ओमको ठाउँमा चाहिँ करेन्ट सोर्सहरू भएको भए चाहिँ इक्वेसन कस्तो?
अब नेक्स्ट, हजुर। हजुर, अब यसको ठाउँमा ल, यहाँनिर करेन्ट सोर्स आउँथ्यो भने के भयो त? लुप, दुईटा लुपको बिचमा के आयो? Current source. So यसलाई के बनाउनु पर्थ्यो हामीले? सुपर मेस। सुपर मेसबाट जानु पर्यो त्यो फेरि, बुझ्नुभयो? ओके,
अनि I2 minus I1 गरेर त्यो इक्वेसन इक्वल टूमा राखिदिने डाइरेक्ट माइनस।
फेरि त्यो पनि बिर्सिनु भयो तपाईँले। ल, सब
बिर्सेको मैले, माइनसमा कन्फ्युज हुन्छ।
त्यो कन्फ्युज हुनु भनेकै प्र्याक्टिस नपुगेको, बिर्सेकै हो कि। ल, यहाँनिर तपाईँ मैले जे गराउँछु त्यो तपाईँले ट्याक्क एटलिस्ट त्यो मात्रै भए पनि गर्नु पऱ्यो कि, नत्र भने बेसिक इलेक्ट्रिकलहरूको सर्किटले नै भ्याइदिने हामीलाई। ल, सपोज 5 एम्पियर हामीले अपवर्ड डिरेक्सनमा एज्युम गऱ्यौँ। यहाँनिर के भयो त? दुईवटा लुपको बिचमा करेन्ट सोर्स आयो भने के बन्यो त? सुपर मेस बन्यो। सुपर मेस भनेपछि सुपर मेसको आफ्नै करेन्ट हुँदैन। सो यहाँनिर निकाल्न पाइँदैन, हामी नोडमा जान्छौँ। नोडमा जाँदाखेरि I2 is incoming, I1 is outgoing, त्यसपछि 5 ampere is also outgoing। भनेपछि इन्कमिङलाई हामीले के भन्छौँ? पोजिटिभ राख्छौँ I2, आउटगोइङलाई के राख्छौँ? सरी, माइनस I1। त्यसपछि अर्को आउटगोइङ कति छ त? -5 equals to 0। एउटा इक्वेसन यो हुन्छ। त्यसपछि यो आउटसाइडमा, हजुर,
पोजिटिभ, इनकमिङलाई पोजिटिभ राख्ने अनि आउटगोइङलाई नेगेटिभ।
कुनै एउटालाई पोजिटिभ, कुनैलाई अपोजिट। तपाईँलाई सजिलो इन्कमिङलाई पोजिटिभ, आउटगोइङलाई नेगेटिभ राख्न सजिलो।
ओके।
ल, यो एउटा बन्यो सुपर मेसको यहाँ नोडमा आएको भ्यालु। त्यसपछि अर्को के लगाउनुहुन्छ? अर्को इक्वेसन यो पार्टले दिन्छ बाहिर बाहिर, यहाँ भित्र छिर्न पाइएन, सुपर मेसमा करेन्ट छ भनेर जान पाइएन। सो के हुने भयो? 20 माइनस यो 4 कुनसँगको रिलेसन हो? I1 सम्मको। सो -4 I1 हुने भयो। त्यसपछि यो 8 ओम रेजिस्टेन्समा कुन करेन्ट जान्छ? I2 current जान्छ। सो -8 I2 जान्छ, अरू रेजिस्टेन्स छैन, equals to 0। This is equation 1, this is equation 2। त्यसरी जानु पर्यो इफ हाम्रो त्यहाँनिर करेन्ट सोर्स छ भनेर एज्युम गर्दैछौँ भने बिचमा, बुझ्नुहुन्छ?
हजुर।
त्यसो भए अब हामी के त नर्टन्सको लागि केमा जानु पर्यो त? इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो। फर आरएन क्यालकुलेट गर्नु पर्यो। आरएन क्यालकुलेट गर्नलाई के गर्छौँ त? हाम्रो सिम्प्लिफाइड फिगर कुन छ? यो छ, अथवा माथिकै फिगरमा जाउँ, यो हाम्रो ओरिजिनल फिगरमा। ओरिजिनल फिगरमा के छ त? यो पार्टलाई के गर्छौँ हामीले? आरएन निकाल्न त ओपन गर्नै पर्यो। फेरि आइएन निकाल्नलाई सर्ट सर्किट गरे पनि आरएन निकाल्नलाई त हामीले यसलाई ओपन गर्नुपर्छ। भनेपछि यही फिगर हामीले कपी पेस्ट गर्नु पर्यो। सो एन्ड यता जुन भोल्टेज सोर्स छ त्यो भोल्टेज सोर्सलाई चाहिँ फेरि के गर्छौँ? इन्डिपेन्डेन्ट हो भने सर्ट सर्किट गर्छौँ, करेन्ट सोर्स इन्डिपेन्डेन्ट हो भने त्यसलाई ओपन सर्किट गर्छौँ, बट डिपेन्डेन्ट सोर्सेस छ भने तिनीहरूलाई हामीले एज it is रहन दिन्छौँ।
बुझ्नुहुन्छ कुरो?
हजुर।
त्यो मैले जुन नोट दिएको छु त्यो थ्योरी तपाईँले नहेर्दासम्म गाह्रै पर्छ है। थ्योरी हेर्नै पर्छ। थ्योरी नहेरी न्युमेरिकल, थ्योरी नहेरी के अरे न्युमेरिकल मात्र गरेर पुग्दैन है यसमा।
त्यसमा हेरेको
ल यति भइसकेपछि ओके, ल यति भइसकेपछि यहाँनिर के हो त हाम्रो आर ओपन सर्किट भन्नु नै हाम्रो लागि आर इक्विभ्यालेन्ट हो, त्यही नै हाम्रो आर नोर्टन हो।
सर।
If Thevenin हुन्थ्यो भने त्यही नै हाम्रो लागि के हुन्थ्यो त थेभनिन इक्विभ्यालेन्ट रेजिस्टेन्स हुन्थ्यो। बट अब हामी नोर्टनमा छौँ, नोर्टनको मात्र फोकस गरौँ। सो नोर्टनको फोकस गर्नलाई यहाँनिर इक्विभ्यालेन्ट चाहिएको छ भने हामी अपोजिट डिरेक्सनबाट आउँछौँ। अब अपोजिट डिरेक्सनबाट आउँदाखेरि के छ त यहाँ एउटा नोड छ, यहाँ एउटा नोड छ, यहाँ एउटा नोड छ, यहाँ एउटा नोड छ। सपोज एबी आइसक्यो भने यो सी भनौँ, यो डी भनौँ, यसलाई ई भनिदिउँ, यसलाई एफ भनिदिउँ। ब्रान्च हेर्न गाह्रो भइरहेछ भने नोड बनाइदिने कि, अनि नोडको बिचबिचमा यो नोड र यो नोडको बिचमा कतिवटा छ कि एकपछि अर्को छ, त्यो भ्यालु हामीले चेक गऱ्यो भने सजिलो भइसक्यो, त्यहाँ केही झन्झट मान्नै पर्दैन। ल ईदेखि एफमा जाने एउटा यो बाटो छ, अर्को यो बाटो छ नि, दुईटा बाटो छ
हजुर।
भनेपछि अभियसली these are in के त प्यारलल भन्न मिल्यो। सो प्यारलल हो भने 4 प्यारलल 4 भनेर भने अब त्यसको एउटा कुनै इक्विभ्यालेन्ट रेजिस्टेन्स यहाँ होला।
एउटा क्वेसन है,
हजुर भन्नुहोस्।
रेजिस्टेन्सको बेला हामीले थेभनिन होस् या नर्टन होस्, त्यसमा चाहिँ हामीले भोल्टेजलाई सर्ट सर्किट बनाइदिने।
यताको भोल्टेज सोर्स त्यो पनि इन्डिपेन्डेन्ट छ भने, यसरी दिएको भोल्टेज सोर्स छ भने त्यसलाई हामीले सर्ट सर्किट गर्छौँ। यसरी दिएको करेन्ट सोर्स छ भने त्यसलाई हामी ओपन सर्किट गर्छौँ। बट यो वेमा दिएको भोल्टेज सोर्स अथवा यो वेमा दिएको करेन्ट सोर्स छ भने त्यसलाई हामीले एज it is बस्न दिन्छौँ। भन्नाले त्यहाँनिर अब केबिएल केसिएल लगाइराख्नु पर्ने हुन्छ होला। बुझ्नुहुन्छ कुरो?
ए अनि यस्तो कन्डिसनमा चाहिँ अब बुझेँ सर, उसमा चाहिँ घुमाउनु पर्दा चाहिँ आरएनमा चाहिँ जस्ट प्यारलल हो कि सेरिज यो पोर्सनमा हामीले त्यति मात्र हेर्छौँ।
एकदम। यो 4 ओम र 4 ओम
त्यस्तो डिपेन्डेन्टवाला चाहिँ कुनै एउटा क्वेसन इयरमा आएको छ, त्यो चाहिँ गराउनु भएको छ डिपेन्डेन्टवाला?
गराइदिइसकेको छु जस्तो लाग्छ, मैले एउटा गराइदिइसकेको छु हो।
डिपेन्डेन्ट छैन गराउनु भएको।
ल त्यसो भए अहिले हेरौँला एकछिन।
एउटा पनि न्युमेरिकल गराएको छैन डिपेन्डेन्टवाला।
ल ठिक छ, ल अहिले एकछिन हेरौँला एउटा। ल के छ यहाँ 4 ओम 4 ओम भयो, यो प्यारललमा गयो भनेपछि यो प्यारलललाई समहाउ यो यति पार्टमा एउटा कुनै इक्विभ्यालेन्ट रेजिस्टेन्सले रिप्लेस गर्ने हो। भनेपछि यो 8 ओम र यो नयाँ आएको यो जुन इक्विभ्यालेन्ट छ त्यो केमा जाने भयो, सेरिजमा छ कि प्यारललमा छ? यो सीबाट त्यही पाथ भएर डीमा पुग्ने भनेपछि सेरिजमा जाने भयो।
सेरिज।
सेरिज हुने बित्तिकै के त +8 भनेर भन्ने पाइयो, अर्को ब्राकेट आयो।
हजुर। फाइभ।
त्यसपछि यो होल टर्मलाई एउटा यस्तो इक्विभ्यालेन्ट रेजिस्टेन्सले पठायो भनेपछि यो इक्विभ्यालेन्ट र यो इक्विभ्यालेन्ट केमा छ त अब सेरिज कि प्यारललमा छ?
प्यारलल।
प्यारलल। प्यारलल भनेपछि अगेन प्यारलल टु कति त 10 हुने भयो, that is हाम्रो आरएन को भ्यालु। बुझ्नुहुन्छ?
हजुर sir.
Okay, so 4 parallel 4 भन्नु भनेको कति हो? 2 प्लस 8 प्यारलल 10 भन्नाले 10 प्यारलल 10 भनेको 100 बाई 20 भन्नु भनेको कति त 5 ओम।
2। 10।
नोर्टन्स इक्विभ्यालेन्ट रेजिस्टेन्स कति रहेछ?
5।
5 ओम भयो।
5।
अब 5 ओम आइसकेपछि अब हाम्रो नोर्टन्स इक्विभ्यालेन्ट सर्किट कस्तो बन्ने भयो? नोर्टनमा के हुने भयो? करेन्ट सोर्स आउने भयो। That is IN को भ्यालु हामीले कति निकाल्यौँ? 1 एम्पियर थियो।
1 एम्पियर।
Then हामीसँग यहाँ के आउँछ? नोर्टन्स इक्विभ्यालेन्ट रेजिस्टेन्स आरएन आउँछ, that is 5 ohm. अनि त्यसैसँग प्यारललमा आउँछ, प्यारललमा के आउँछ त? Load resistance. Load resistance पनि कति थियो त हामीसँग? 5 ओमकै थियो, 5 ओमकै थियो।
5।
अब प्यारलल ब्रान्चेसमा सेम भ्यालु छ, 5 ओम 5 ओम छ भने ट्याक्क दुइटैमा जाने, यो टोटलको हाफ हाफ करेन्ट जाने हो। बट हामीले डाइरेक्ट नलेखेर हाम्रो फर्मुलैबाट जाउँ। That is यो I load निकाल्नु पर्ने छ। I load यहाँनिर के लाग्ने भयो त? करेन्ट डिभाइडर लाग्ने भयो। सो करेन्ट डिभाइडर लगाउँदा I load भन्नु भनेको के हो त? अपोजिटमा भएको अर्काको resistance that is RN by अर्काको प्लस आफ्नै रेजिस्टेन्स आरएल टाइम्स कति छ त? टोटल करेन्ट आइएन हुने भयो। So value is 5 by 5 plus 5 into 1 हो, that is 5 by 10 into 1 भन्नु भनेको कति त?
हजुर।
2.5। Sorry, wait wait wait, यहाँनिर हामीसँग करेन्ट कति थियो?
0.5।
0.5। हामीसँग टोटल करेन्ट नोर्टन्स करेन्ट कति थियो? 1 एम्पियर नै थियो कि 3 एम्पियर थियो? एकचोटि हेर्नु त।
हामीसँग 1 एम्पियर नै आएको थियो क्यारे, होइन?
I2 1 ampere.
I1 चाहिँ 3 एम्पियर थियो, यता चाहिँ नि 2 एम्पियर भयो। सो आइएल ए ठिक छ, okay. So 5 by 5 plus 5 into 1 भयो। सो 0.5 कति भयो त? 0.5 एम्पियर आइएल लोड करेन्टको भ्यालु, ठिक छ। हेर्नु त, यहाँ 1 एम्पियर Total छ भनेपछि हाफ करेन्ट यता, हाफ करेन्ट यता गयो, रेजिस्टेन्सको बेसिसमा बराबर जाँदो रहेछ।
Yes sir.
This is our final answer. Clear?
Clear sir.
ल, त्यसमा नेक्स्ट हेरौँ।